छुट्टै छुट्टै सङ्गठन छुट्टै छुट्टै कार्यक्रम गर्दै हिँड्ने, आफ्नो आफ्नो जनमानस देखाउँदै हिँड्ने, राजासँग नजिक हुन खोज्ने, सबैको यही भइरहेछ। हेर्नुहोस्, राप्रपा अहिलेको परिस्थितिमा देशको माहौल हेर्ने हो भने नयाँ नेतृत्व, नयाँ मुहार उदय भएको हुनाले राप्रपा अलिकति बलियो शक्ति बन्ने सम्भावना देखिन्छ। यही पेरिस डाँडा अगाडि पुष्प कमल दाहाल पनि, उहाँ पनि प्रधानमन्त्री हुनुभएको, बाबुराम भट्टराई हरेक प्रधानमन्त्री भएको बेला गणतन्त्र भनेको यो एउटा लुट्ने बेला हो, लुटेर राखेका सम्पत्ति टन्नै छन्, कहिले पनि राप्रपालाई सफल हुन दिँदैनन्। निस्वार्थ तरिकाले आह्वान गरेर सडक सङ्घर्ष गर्यो भनेदेखि तत्काल राजाले चाहिँ शासन हातमा लिने सम्भावना छ। हामी शिरपेच लगाइदिन सक्छौँ। हिन्दू राष्ट्रसहित राजालाई ल्याउनुपर्छ।
साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य नवराज महाराजजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ।
हजुर हजुर,
पेरिस डाँडा आउनु भएको छ। पेरिस डाँडा किन आउनुभयो?
यो जुन हाम्रो अभियन्ता साथीहरू जो कोही राजा ल्याउन चाहनेहरू सम्पूर्ण अभियन्ता साथीहरूलाई म चाहिँ जुन यो पेरिस डाँडाबाट नमस्कार गर्न चाहन्छु। किनभने मैले आफै थाहा पाएर यो ठाउँमा आइपुगेँ, किनभने खबर पनि थिएन, केही थिएन, त्यही भएर म यो ठाउँमा आएँ।
आज के छ कार्यक्रम पेरिस डाँडामा तपाईँहरूको?
फेरि पेरिस डाँडामा कार्यक्रम खास हाम्रो साई युवा शक्ति नेपालको तर्फबाट केही पनि थिएन। म चाहिँ अब के चाहन्छु भने एउटा अभियन्ता बोलेको ठाउँमा अर्को अभियन्ता पनि गएर उभियोस्, सबैजना एक ढिक्का भएर अगाडि बढुन्। अभियन्ताहरू नै 140वटा 240वटा सङ्गठन खोलेर राजा ल्याउने त हो, सबैले राजा ल्याउने अभियान हो।
तर एक ठाउँमा आउन सक्दैनन् नि राजावादीहरू।
त्यही कुरा म चाहिँ सोचिरहेको छु कि एक ठाउँमा आउन नसक्नुको कारण हेर्नुहोस्, हामीले 50 वर्ष सङ्घर्ष गरौँ, कहिले पनि राजा आउन सक्दैन। किनभने छुट्टै छुट्टै सङ्गठन छुट्टै छुट्टै कार्यक्रम गर्दै हिँड्ने, आफ्नो आफ्नो जनमानस देखाउँदै हिँड्ने, राजासँग नजिक हुन खोज्ने, सबैको यही भइरहेछ। हेर्नुहोस्, यदि तपाईँहरू एक ढिक्का भएर राजै ल्याउने हो, गणतन्त्रको समाप्त गर्ने हो, तपाईँहरू यही चाहनुहुन्छ भने तपाईँको इन्द्रेणी टेलिभिजन मार्फत म साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य राजकुमार गिरी म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, कुनै पनि लोभ लालचमा नपरिकन निस्वार्थ सबैजना एक ढिक्का हुने कोसिस गर्नुहोस् त।
तपाईँले आफ्नो नेतृत्वहरूलाई यो कुराहरू राख्नु भएको छ, यस्ता कुराहरू?
मैले बारम्बार बारम्बार जति पनि मिडियाकर्मी साथीहरूले मलाई सोध्नुहुन्छ, मैले आफ्नो तर्फबाट पहल गरेको छु। किनभने कुनै एउटा चाहिँ अब अहिले तत्काल म एउटा कुरा हजुरलाई मैले भनिदिन्छु कि सम्भव एउटा के छ भने अहिले गणतन्त्र सरकारको नेतृत्वमा गठबन्धनमा मानेका नेताहरू जुन सेक्युरिटीसहित हिँड्नुहुन्छ, उहाँहरूले राजाकै पालामा ठिक थियो भनेर एक दुई वचन बोल्दाखेरि ती कुराहरू चाहिँ नेपाल अधिराज्यभरि भाइरल हुने र नेपाली जनताले पनि ओहो अब परिवर्तन हुन्छ कि के हो भने जस्तो कुराहरू बिचबिचमा आइरहेको छ। यस्तै गरी अभियन्ताहरू एकजुट भएर गणतन्त्र सरकारको कसरी हुन्छ हामीले श्राद्ध गर्नु पर्यो। यसमा सम्पूर्ण अभियन्ता साथीहरूलाई
तर अहिले पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्देनको नेतृत्व आएपछि त्यो आशा अपेक्षा भरोसा जुन नेपाली जनताले गरेका छन्, राजेन्द्र लिङ्देनलाई त अब एकपटक चान्स दिनुपर्छ, प्रधानमन्त्रीसम्म बनाउनुपर्छ भनेर नेपाली जनताले भनिरहँदा राजावादी अभियान सङ्घ संस्थाहरू राजेन्द्र लिङ्देनको नेतृत्व स्वीकार्न तयार देखिएनन् नि।
मैले यही कुरा तपाईँलाई भने, सबैजना भाग खोजेर बसेपछि, भागै खोजे हो, सिधै कुरा भन्छु म, भाग खोजेर बसेपछि अभियान अब सिधै गएर त्यहाँनिर गएर मिल्ने त कति अभियानहरू गएर मिलिसके। राप्रपा अहिलेको परिस्थितिमा देशको माहौल हेर्ने हो भने नयाँ नेतृत्व, नयाँ मुहार उदय भएको हुनाले राप्रपा अलिकति बलियो शक्ति बन्ने सम्भावना देखिन्छ। त्यसमा राप्रपाले पनि कसैलाई पक्षपात नगरिकन निस्वार्थ सम्पूर्णलाई समेटेर अगाडि बढ्न सक्नुपर्दछ। मेरो त्यही आह्वान गर्न चाहन्छु म।
राजेन्द्र लिङ्देनलाई साझा नेतृत्वको रूपमा अब हुने भनेको आन्दोलनको नेतृत्वको रूपमा चाहिँ स्वीकार्न तपाईँहरू तयार हुनुहुन्छ, साथ समर्थन रहन्छ?
हामी समर्थन गर्छौँ, तर मेन कुरा के छ भने
तपाईँले भेट्नु पनि भयो।
हामी चियापान कार्यक्रममा गएको हो, गएर हामीले उहाँले भनेको कुरा पनि सुन्यौँ।
कस्तो कुराकानी आयो छलफलको क्रममा निष्कर्ष के निस्क्यो?
हाम्रो तर्फबाट पनि उहाँले चाहिँ भन्नुभएको कुरा चाहिँ कसैलाई पनि पक्षपात नगरिकन हामी सम्पूर्ण राजावादी सङ्घ संस्थाहरूलाई एक ढिक्का बनाएर हामी सँगै लिएर जान्छौँ भनेर उहाँले जुन वचन राख्नुभएको छ त्यो एक धेरै राम्रो छ, देश र जनताको लागि धेरै राम्रो छ। र अर्को पनि म कुरा राख्न चाहन्छु, सबैभन्दा यो चुनाव हुनुभन्दा पनि हामी यसो मेरो तर्फबाट चाहिँ मेरो सोचमा एउटा सोच के आउँछ भने कतै भोलि चुनाव भइहाल्यो भने पैसा हुने जति कति वर्षबाट शासन गरेर बसेका देशमा 5 चोटि प्रधानमन्त्री भएका, यही पेरिस डाँडा अगाडि पुष्पकमल दाहाल पनि उहाँ पनि प्रधानमन्त्री हुनुभएको, बाबुराम भट्टराई हरेक प्रधानमन्त्री भएको बेला गणतन्त्र भनेको यो एउटा लुट्ने बेला हो। लुटेर राखेका सम्पत्ति टन्नै छन्, कहिले पनि राप्रपालाई सफल हुन दिँदैनन्, यो कुरा ग्यारेन्टीका साथमा भनिदिन्छु। राप्रपाले चुनाव बहिष्कार गरेर सम्पूर्ण अभियन्तालाई निस्वार्थ तरिकाले आह्वान गरेर सडक सङ्घर्ष गर्यो भनेदेखि तत्काल राजाले चाहिँ शासन हातमा लिने सम्भावना छ। हामी शिरपेच लगाइदिन सक्छौँ।
तपाईँ यो राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको अभियानमा लामो समयदेखि सडकमा नि हुनुहुन्छ, विभिन्न अभियानमा खटिनु भएको छ, गाउँ गाउँसम्म पनि पुग्नु भएको छ।
हजुर,
राजेन्द्र लिङ्देनको विषयमा हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ अन्य अभियान सङ्घ संस्थाहरूले चाहिँ किन राजेन्द्र लिङ्देनको साथ दिइरहेका छैनन् र विभिन्न आरोप प्रत्यारोप चाहिँ राजेन्द्र लिङ्देनमाथि लगाइरहेका छन् यतिखेर, तपाईँले के बुझ्नु भएको छ?
राजेन्द्र लिङ्देनलाई लगाएको आरोपमा म कुनै पनि त्यो जुन जस्तै आफ्नो स्वार्थ पुरा नहुने व्यक्तिले राम्रो मान्छेलाई नराम्रो बदनाम गर्नै खोज्छ। हेर्नुहोस्, किनभने हिजो हिन्दू राष्ट्र र राजा चाहिन्छ भनेर हिँड्ने कमल थापा आज राजाको विरोध किन गरिरहेछ भन्नुहोस्। उहाँले त राजाको नाम लिएर राप्रपालाई म राजा नै हुँ भनेर चाहिँ राप्रपाबाट राजा भएर नेतृत्व गरेर दबाएर राख्नु भएको थियो। जनताले बुझे, त्यही पार्टीका जुन उहाँलाई समर्थन गर्ने व्यक्तिहरूले विश्वास गरेर बसेका थिए। गणतन्त्र सरकारको कार्यकालमा उहाँहरूले मन्त्रीपद पाउनको लागि पनि यो स्वार्थ बोकेर हिँड्नु भएको रहेछ। यो कुरा पुष्टि भयो। उहाँले अब जति कराए पनि जे गरे पनि कमल थापाको दिन गइसकेका छन्।
अन्य अभियान सङ्घ संस्थाहरूले पनि जुन आरोप प्रत्यारोप लगाइरहेका छन् नि यतिखेर लिङ्देनमाथि,
त्यो लिङ्देनलाई जुन
कमजोर बनाउने षड्यन्त्रको रूपमा पनि कतिले व्याख्या विश्लेषण गरेका छन्, त्यस्तो हो?
यो त हेर्नुहोस्, यो त कस्तो हुन्छ भने निस्वार्थ भावनाले उहाँले एउटा वचन के भन्नुभएको छ भने भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु एउटै हो भनेर चियापान कार्यक्रममा पनि हामीसँग त्यो जुन वचन गर्नुभएको छ।
कसरी बुझ्नु भएको?
किनभने सम्पूर्ण नेपाली जनतालाई उहाँप्रति विश्वास छ। म त्यही भन्न चाहन्छु, उहाँले पक्षपात कहिले पनि गर्नुहुन्न। हिन्दू राष्ट्र राजेन्द्र लिङ्देनज्यूले के गर्नुपर्छ भने हिन्दू राष्ट्र सहित राजालाई ल्याउनुपर्छ। किनभने राजा ल्याउँ देश बचाउँ हाम्रो अभियान हो। राजा आऊ देश बचाऊ भन्दाखेरि राजा आउने होइन के, नेपाली जनता सडकमा उर्लेर जागेर राजालाई जब नेपाली जनता एकजुट हुन्छन् तब हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई शिरपेच लगाइदिएर नारायण हिटी भित्राउने हो। कतिपय अभियन्ताहरूले बुझ्नु भएको छ, बुझ्नु भएको छैन, यो कुरा म स्पष्ट गराउन चाहन्छु। पहिला जनता जागौँ, गणतन्त्रको अन्त्य गरौँ, त्यसपछि श्री 5 ज्ञानेन्द्र सरकारलाई शिरपेच लगाएर नारायण हिटी भित्राउँ।
त्यो समय अब नजिक आएको हो, जनताहरू उत्रिने, सडकमा त उत्रिन सकेका छैनन् अहिलेसम्म। तपाईँहरूले जागरुक गराउन सक्नु भएन कि गाउँ गाउँमा गएर सहर केन्द्रित मात्रै हुनुभयो कि तपाईँहरू?
हेर्नुहोस्, जनताहरूले बुझेका छन्। यो जुन 300 वर्ष पृथ्वी जयन्तीको अवसरमा जति नेपाली जनताहरू जागेका थिए तपाईँ हामीले देख्यौँ नि, तपाईँहरूको मिडिया पनि आउनु भएको थियो। अब नेपाली जनताहरू धेरै जाग्छन्, किनभने नेपाली जनता भोलि जाग्छन् भने भोलि नै राजतन्त्र आउँछ, भोलि नै हामीले राजालाई शिरपेच लगाउन सक्छौँ, यो ठोकुवाका साथ म भन्न सक्छु।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ यो छोटो कुराकानीको?
अन्त्यमा म त्यही भन्न चाहन्छु कि हामी जति पनि अभियन्ता साथीहरू प्लस राप्रपा नयाँ नेतृत्व अहिले जुन नयाँ उदय भएको छ अध्यक्षज्यूको, लिङ्देनज्यूको, उहाँलाई पनि म आह्वान गर्न चाहन्छु कि सम्पूर्ण राजावादी शक्तिहरूलाई निस्वार्थ तरिकाले आह्वान गरेर एक ढिक्का भएर कसरी हुन्छ हाम्रो देशको यो परिवर्तन अवश्य गर्नुपर्छ। गणतन्त्रको अन्त्य, राज संस्थाको पुनर्स्थापना हामीले गर्ने हो।
हस् त, धन्यवाद।